अरपे कथामा यहाँहरूलाई स्वागत छ। म जीवन देवान गाउँले। निश्चय पनि मलेसिया नेपालीहरूका लागि श्रम गन्तव्य मुलुक हो। नेपालीहरूले बेच्ने श्रमसँग उनीहरूको सपना जोडिएको हुन्छ। त्यही जोडिएको सपनाले उनीहरूलाई लक्ष्य प्राप्तिका लागि मार्ग निर्देशित गरिरहेको हुन्छ। त्यति हुँदाहुँदै पनि केही नेपालीहरू यस्ता भेटिनुहुन्छ जसले श्रमले निर्दिष्ट गरेको बाटोबाट विचलित भई श्रमसँग जोडिएका सपनाहरू भुलेर आफूलाई बिन्दास सडकमा पुर्याइरहेका छन्। झट्ट सुन्दा श्रम गर्न आएकाहरू सडक छापको अवस्थामा हुनुहुन्छ भन्ने कुरा अप्रत्याशित लाग्न सक्छ, तर मलेसियाको सन्दर्भमा यो एउटा यथार्थ बनिरहेको छ। त्यही यथार्थभित्रको एउटा कथा, सडकबास अरपेको कथा, आजको अरपे कथामा। मलेसिया सरकारले अवैधानिक बसोबास गरिरहेका विदेशीहरूको हकमा घर फिर्ती कार्यक्रम लागू गरेपछि केही महिना अगाडि पीएनसीसी मलेसियाका संयोजक पूर्ण लिम्बू सुब्बाको सक्रियतामा कोतराया आसपासका सडक पेटी तथा पुलमुनि बास बस्ने गरेका नेपालीहरूको तथ्याङ्क लिने र उनीहरूलाई घर फिर्ती हुने सम्मको उद्धार कार्यको थलानी भएको थियो। त्यही बेला पुलमुनि बास भएको अवस्थामा भेटेका थिए बलदेव गिरी। सल्यानका बलदेव गिरी आजभन्दा 5 वर्ष अगाडि मलेसिया आएका थिए। कम्पनी नै भए पनि सप्लायर्स कम्पनी परेपछि काम गर्ने ठाउँ र कामको प्रकृति सधैँ एकै किसिमको थिएन। कहिले रेस्टुरेन्टमा काम गराउने, कहिले प्लास्टिक कम्पनीमा काम गराउने गर्न थालेपछि उनले नेपालबाट आएको कम्पनी छाडेका थिए। साथीहरूको लहैलहैमा लागेर कम्पनी छाडेका उनी जोहोरबारुको रबर खेतीमा काम गर्न पुगे। त्यहाँ पनि लामो समय टिकेनन्। साथीहरूको लहैलहैले उनलाई सेक्युरिटी गार्ड बनायो। त्यसयता विभिन्न कम्पनीहरू चहारे पनि काम चाहिँ सेक्युरिटी गार्डकै गरे। तर अवैधानिक रूपमा काम गर्नु परेको कारणले सधैँ तलबमा ठगिनु परेपछि उनले त्यो काम पनि छाडे। स्थायी रूपमा काम नपाएपछि पछिल्लो समय उनी सडकको बास हुने अवस्थासम्म आइपुगेका थिए। तत्कालीन अवस्थामा अर्थात् सडक पेटी तथा पुलमुनि बास भएकाहरूको तथ्याङ्क लिँदै गर्दा बलदेव उद्धारको प्राथमिकतामा परेनन्। त्यति बेला उनीसँग अरू 5-7 जना नेपालीहरू पनि पुलमुनिको बास भएको अवस्थामा भेटिएकोले झट्ट हेर्दा शारीरिक रूपमा हट्टाकट्टा देखिने बलदेव उद्धारको प्राथमिकताको पछिल्लो क्रममा परेका थिए। उनी बलदेव केही समय अगाडि सडक छाप लुटेराहरूको आक्रमणमा परी घाइते भएको अवस्थामा सडकमै भेटिएका थिए। त्यसपछि पीएनसीसी मलेसियाले उपचार खर्च बेहोर्ने गरी उनलाई नजिकको क्लिनिक लगेर उपचार गर्नुका साथै नेपाली राजदूतावासको परामर्शमा सकुशल स्वदेश फर्काउने पहलकदमी थालेको थियो। अवैधानिक ढङ्गले मलेसिया बसोबास गरिरहेका बलदेवको कागजी प्रक्रियाका लागि नेपाली राजदूतावासले ट्राभल्स डकुमेन्ट निशुल्क जारी गरिदियो। अवैधानिक बसे बापत अध्यागमनमा बुझाउनु पर्ने शुल्क तिलक चन्द्र ठकुरीले बेहोरिदियो भने व्यवसायी दीपक विष्टको पहलबाट नेपालसम्म पुग्ने हवाई टिकट उपलब्ध भयो र मिति 2024 जुलाई 19 तारिकको दिन मलेसियन एयरलाइन्सको फ्लाइटबाट उनी स्वदेश फर्किए। अन्तत श्रमका लागि मलेसिया आएका एक अरपे समयक्रममा सडकबासको अनुभव सहित स्वदेश फर्किन सफल भए। साथीहरूको लहैलहैमा लागेर श्रमदेखि सडकबाससम्म पुगेका बलदेवको कथा सुनिसकेपछि यहाँहरूलाई के लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनुहोला।
भित्र फर्किआउने लास देखे पनि।
कि त बाँच्ने भाग्य रोजेर।